तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
यो घटना हामीलाई खिलबहादुरजीले पठाउनु भएको। के तपाईहरुले सोच्नु भएको छ कि घनघोर वर्षाको रात होस् र राति आफू एक्लै कतैबाट घर फर्किँदै गइरहेको होस् र उसलाई थाहा होस् कि उसको घर पुग्न अझै धेरै बाँकी छ। एक्लै हिँड्दै गर्दा तपाईले आफ्नो पछाडि कसैको आवाज सुन्नुहुन्छ, कोही हिँड्दै गरेको, तपाईलाई पछ्याइरहेको। तपाई के गर्नुहुन्छ? अहिले त जमाना पनि ठिक छैन। त्यस्तै एक रातको डरलाग्दो घटना हो यो मेरो। म एउटा विद्यार्थी हुँ र म पोखरामा पढ्छु। मेरो घर चाहिँ फेदी गाउँ हो। कलेजको साथसाथै म काम पनि गर्छु। छुट्टीको बेलामा म गाउँमा आफ्नो परिवारजन र आफन्त भेट्न जान्थेँ। जानु त बिहानै थियो। म पोखराबाट घरतिर लागेँ। सुइखेतमा पुग्दा लगभग 1-2 भइसकेको थियो। मेरो कलेजको एउटा मिल्ने साथीको घर पनि सुइखेतमा थियो। उसलाई पनि भेटेर जाने विचार गरेँ। त्यहाँ पुगेर मैले त्यो साथीलाई फोन गरेर उसलाई भेट्न गएँ। उसँग गफ गर्दै गर्दा 4-5 त बजिगयो। त्यहाँबाट मलाई 2-3 किलोमिटर हिँड्नु थियो। म पहिले पनि त्यहाँ धेरैचोटि हिँडेको छु, तर मलाई पहिले कहिल्यै तर्साएको थिएन, न त यस्तो खालको अनुभव नै त्यहाँ भएको थियो। म आफ्नै धुनमा यताउति नहेरी घरतिर लागेको थिएँ। जाँदै गर्दा बिचतिरै पानी पर्न थालेको। पानी परिरहने मौसम भएको कारणले मैले आफूसँग छाता पनि बोकेको थिएँ र छाता ओढेर म अगाडि बढ्न थालेँ। पानीले गर्दा बाटो हिलाम्मे भइसकेको थियो र हिँड्दै गर्दा मैले मेरो पछाडिबाट कोही छप छप गरेर हिलोमा हिँडेको आवाज सुने। त्यो आवाज सुनेर म चाहिँ अरू नै कोही सँगै साथी नि हो भनेर अलिकति बिस्तारै अगाडि बढ्दै थिएँ। मलाई लागेको थियो कि पछाडि जो कोही छ त्यसले मलाई भेटिहाल्छ म बिस्तारै हिँडेपछि। त्यो व्यक्तिले भेटोस् भनेरै म बिस्तारै हिँड्दै थिएँ, तर जति बिस्तारै हिँडे पनि पछाडिबाट आउने त्यो मान्छे म भएको ठाउँमा आइपुगेन। होइन, को रहेछ भनेर रोकिएर म पछाडि फर्केँ। फेरि पाइलाको आवाज बन्द। म नरोकुन्जेल त्यो आवाज पनि आइरहेको थियो र म रोकिएपछि त्यो आवाज पनि बन्द भयो। होइन, को रहेछ, मलाई तर्साउन या जिस्केको पो हो कि क्या हो भनेर म फेरि अगाडितिर बढ्न थालेँ। तर जब म अगाडि फर्केर हिँड्न थालेँ त्यो आवाज फेरि आउन थाल्यो। म एकचोटि रोकिएँ मात्र पछाडि फर्केँ, त्यो आवाज पनि रोकियो। अब फेरि हिँड्न थालेँ, त्यो आवाज फेरि आउन थाल्यो। मैले फुत्त पछाडि फर्केर हेर्दा फेरि पछाडि कोही छैन। त्यसपछि भने मेरो मनमा चिसो पस्यो कि आखिर यो के भइरहेको छ। यदि पछाडि कोही थियो भने पनि म पछाडि फर्कँदा यति छिटो त हराउन नपर्ने हो। के गरौँ र कसो गरौँ भन्ने डरले म त त्यहाँबाट भाग्न थालेँ। अब म भाग्दा त्यो भागेको आवाज पनि मेरो पछि पछि नै थियो। म डरले गर्दा बेतोडले भागिरहेको थिएँ। म भागेपछि पछाडिबाट जुन हिँडिरहेको आवाज थियो अब त्यो पनि दौडेको आवाजमा बदलिएको थियो। त्यो भागेको आवाज मेरो पछि पछि नै थियो। अब त पछाडिबाट भाग्नको साथसाथै मेरो नाम पनि बोलाउँदै थियो। मेरो बाँकी रहेको होस हिम्मत सबै उड्यो। त्यसपछि 1 किलोमिटर जति थियो होला, अरू बेला 20-25 मिनट लाग्थ्यो आरामले हिँडेर जाँदा, तर त्यो दिन मैले त्यो 1 किलोमिटर 8 मिनट जतिमै कटाएँ होला। अस्याङ पस्याङ गर्दै लुत्रुक्क भिजेको बिरालो जस्तो भएर घरको ढोका ढकढकाउँदै थिएँ। भाग्दा भाग्दै हातको छाता नि फालेर भागेको थिएँ, कतातिर फ्याँकेँ यादै छैन। ढोका ढकढकाएपछि आमाले घरको ढोका खोल्नुभयो र घरको ढोका खुलेपछि आमाले लौ न, यो त निथ्रुक्कै भिजेछ, छाता लिएर हिँड्नुपर्छ नि भन्नुभयो। आमालाई म भिजेको चिन्ता थियो, तर आफूलाई केही अरू नै चिन्ता थियो। मैले पहिले आफ्नो सासलाई सम्हालेँ र आमालाई आफूसँग घटेको सबै घटना भने। आमाले पहिले पूजाघरबाट धुपबत्ती ल्याएर मेरो अगाडि घुमाउनु भयो। बुवा पनि उठिरहनु भएको थियो।
उहाँले पनि पुरा कुरा सुन्नु भएपछि त्यति नै बेला छाता लिएर घरबाट निस्केर गएर गाउँको धामीलाई बोलाएर ल्याउनु भयो। धामीले केही फाकफुक गर्यो होला। राति कोठामा हुँदा मेरो दिमागमा त्यही कुरा खेलिरहेको थियो कि त्यो के थियो होला जसले मलाई पछ्याएको थियो। डरै डर मनमा खेलाउँदा खेलाउँदै म निदाएछु। भोलिपल्ट मलाई चिसोले गर्दा होला हननी ज्वरो आयो। हुन नि पानीले त्यस्तो चुटेको थियो, किन ज्वरो नआओस्। त्यसपछि मलाई डाक्टरमा पनि लग्यो र डाक्टरले केही औषधि दिए र 2-4 दिनमा म ठिक पनि भएँ। त्यो ठाउँमा एउटा रातले गर्दा मैले डाक्टर धामी दुवैलाई भेट्नु परेको थियो। यो घटना हामीलाई कैलाशजीले पठाउनु भएको। यो हाम्रो कलेजको होस्टेलको घटना भएकोले तपाईहरुलाई हाम्रो कलेजको होस्टेलको नाम चाहिँ भन्दिनँ, तर त्यो घटना भने भन्छु। कलेजको होस्टेलमा एउटा केटा धेरै लास्ट लास्टमा आएको थियो, जसकारण उसलाई होस्टेलको एउटा यस्तो कोठा दिइयो जुन धेरै समयदेखि बन्द थियो। त्यसको नाम पनि भन्दिनँ, नभए त्यसले सायद मलाई कराउँछ। त्यो केटा पढ्नमा धेरै राम्रो थियो। त्यसको धेरै साथीहरू थिएन, आफू एक्लै बस्थ्यो, धेरै होहल्ला गर्दैन थियो। म ठिक त्योभन्दा उल्टो, पढ्नमा नि मन नगर्ने, होहल्ला उरन्ड्यौला काम बढी नगर्ने। मलाई मान्छेहरूसँग बोल्न, नयाँ नयाँ साथी बनाउन चाहिँ मनपर्छ। त्यो नबोल्ने र म बढी बोल्नेको मित्रता कसरी भयो होला है, तर जे भए पनि हाम्रो मित्रता भयो। बिस्तारै बिस्तारै हामी बिचमा मित्रता बढ्दै गयो। सँगैको क्लास, सँगैको क्यान्टिन, यस्तैमा हाम्रो मित्रता गहिरो हुँदै थियो। एक दिन सबै सिनियरहरू एक ठाउँमा बसेर गफ गरिरहेका थिए। हाम्रो होस्टेलमा यस्ता खालका घटनाहरू घटिरहन्छ। साँझमा सबैजना खाना खाइसकेपछि जम्मा भएर यस्तै पाराका गफ गरेर बस्थ्यौँ। त्यो भेटघाटमा जमघटमा त्यो केटा कहिले आउँथ्यो कहिले आउँदैन थियो। एक रातको जमघटमा हामी गफ गरिरहेका थियौँ। त्यही गफमा केही केटाहरूले त्यो मेरो साथीको कोठा 5 वर्षदेखि बन्द रहेको बताए। त्यो किन बन्द थियो भनेर चाहिँ कसैलाई थाहा थिएन, तर 5 वर्षदेखि त्यो कोठा कसैलाई दिइएको थिएन। मलाई लाग्यो सायद त्यो कलेज पहिले त्यति व्यस्त हुँदैन थियो होला, जसकारण त्यो कोठा कसैलाई दिन परिएन। तर सायद यो चोटि होस्टेलमा विद्यार्थीहरू धेरै भएर होला त्यो कोठा प्रयोगमा ल्याइयो। यो कुरालाई मैले धेरै सोचिनँ। आइतबारको दिन थियो। म आफ्नो कोठामा बसेर कोठा सफा गरिरहेको थिएँ। त्यही बेलामा मेरो त्यो साथीले मलाई कल गर्यो। त्यसले मलाई फुर्सद छ भने यसो मेरो कोठातिर आउनु भन्यो। मैले ठिकै छ नि त, म आउँछु भने। त्यो दिन पहिलोचोटि म त्यसको कोठामा गएको थिएँ। त्यसको कोठा त बाबै, सबै क्या मिलाएको, हरेक चिज टक्क टक्क ठाउँ ठाउँमा मिलाएर राखेको, हरेक चिजहरू एकदमै सटिक। त्यो कोठा कुनै केटाको कोठा नभई केटीको कोठा लागिराखेको थियो। मेरो कोठासँग त नदाजौँ, मेरो सामान एउटा पूर्व हुन्छ भने अर्को पश्चिम, तर त्यसको कोठाको के कुरा गर्नु। मैले त त्यसलाई पनि भने कि के हो यार, तैँले त आफ्नो कोठालाई केटीले जस्तो मिलाएर राखेको छस्। उसले भन्यो मलाई यो चिजको बानी परेको छ। हामी उसको कोठामा बसेर गफ गरिरहेका थियौँ। मैले त्यहाँ देखेँ चाहिँ उसको कोठामा एउटा सानो मन्दिर थियो, तर त्यसका मन्दिरका देवताका मूर्तिहरू तल छरेका थिए। मलाई अचम्म लाग्यो, कोठा यस्तो सफा चिटिक्क, हरेक चिज ठाउँमा, तर पूजा गर्ने त्यो मूर्तिहरू चाहिँ किन यस्तो अस्तव्यस्त? उसको उत्तर निकै आश्चर्यजनक या अचम्म लाग्दो थियो। उसले भन्यो उसले ती मूर्तिहरू सधैँ बिहान क्लास जाँदा ढोकेर जाँदा ठिकै हुन्छ, बेलुका आउँदा मूर्तिहरू लडिरहेका हुन्छ। मलाई लाग्यो कि कुनै ठुलो मुसा पस्यो होला जस कारण यस्तो हुन्छ। उसले अर्को एउटा अचम्मको कुरा भन्यो। उसको अनुसार उसले एउटा भगवानको फोटो टाँसेको थियो जुन एक दिन च्यातिएको थियो। अर्को दिन फेरि अर्को एउटा फोटो राखेको थियो र त्यो पनि च्यातिएको थियो। त्यसपछि उसले भगवानको फोटो चाहिँ त्यहाँ राखेन। हामी कुरा गरिरहँदा मैले अचानक केही केटीहरू गफ गरिरहेको आवाज सुने। मैले ओइ चुप लाग त, तैँले कोही केटीहरू गफ गरेको आवाज सुनिस् भनेर सोधेँ। त्यसले भन्यो छैन, तर छेउछाउमा कैयौँ मान्छेहरू गफ गरिरहेको जस्तो या धेरै केटीहरू बोलिरहे जस्तो आवाज आइरहेको थियो। अचम्म लाग्ने कुरा त यो थिएन कि त्यहाँ केटीहरूको आवाज आइरहेको थियो। अचम्म लाग्ने कुरा यो थियो कि हामी केटाहरूको होस्टेलमा थियौँ र केटाहरूको होस्टेलमा केटीहरूको आवाज अलि गाह्रै कुरा हो। यसमा त त्यसमाथि रातमा त असम्भव नै भनौँ। मलाई लाग्यो मेरो नै भ्रम होला। मैले यो कुरालाई धेरै सोचिनँ। मैले सोचेँ सायद मेरो भ्रम होला, तर बिस्तारै बिस्तारै त्यो आवाज बढ्न थाल्यो। त्यो कुनै केटी या महिला बोलिरहेको आवाज थियो, तर मलाई थाहा थिएन कि ती आवाज कहाँबाट आएको थियो र उनीहरू कहाँबाट बोलिरहेका छन्। मेरो साथीले त मेरो हाँसो उडाएर तँलाई लाग्यो होला, तेरो कान बजिरहेको होला भन्यो। मैले त आवाज मात्र सुनेर बसिरहेको, तर केही समयपछि त मलाई त्यो कोठामा उकुस मुकुस नै हुन थाल्यो। मानौ कोठामा कतैबाट हावा नआइरहेको होस्। मलाई सास लिन पनि गाह्रो हुन थाल्यो। त्यसपछि मेरो पसिना निस्किरहेको थियो। मेरो साथी चाहिँ मलाई हेरेर तँलाई यस्तो गर्मी किन लागिरहेको छ भनेर सोधिरहेको थियो। कोठामा न फ्यान चलिरहेछ न अरू केही। मैले भने मलाई आफै थाहा छैन यार, तर उकुसमुसुक भइरहेको छ। त्यसपछि म जान्छु भने। त्यो घरबाट बाहिर निस्किँदा वातावरण एकदमै शान्त, चिसो, हावा चलिरहेको हल्का हल्का थियो। त्यो जुन भारीपना उकुसमुकुस थियो त्यो कोठाभित्र थियो, बाहिर थिएन। बिहान क्लासमा जानु थियो। भोलि बिहान मैले उसलाई कल गर्दा उसले भन्यो कि उसको स्वास्थ्य बिग्रेको छ, राति ज्वरो आएको थियो, तँ जा म आउँदिनँ भन्यो। मैले भने ठिकै छ, त आराम गर, क्लास सकेर म बेलुकातिर आउँछु भने। क्लास सकियो। त्यसपछि केटाहरूसँग भेटेर म साँझतिर होस्टेलमा फर्किन्छु। होस्टेल पुगेर त्यो साथीको याद आयो कि त्यो उसको स्वास्थ्य ठिक थिएन, एकचोटि भेटेर आउँछु। म त्यसको कोठामा पुगेँ। त्यहाँ पुगेर ढोका ढकढकाउन लागेको मात्रै मैले भित्रबाट त्यो बोलेको आवाज सुन्छु। मैले सोचेँ म भेट्न आएको जसो गरी अरू पनि अरू कोही भेट्न आएको होला। मैले कोठाको ढोकालाई ठेलेको खोल्यो। कोठाभित्र त अँध्यारो थियो। मैले लाइट बालेँ। त्यो त भित्तातिर मुख गरेर कोहीसँग बोलिरहेको थियो। मैले ओए कोसँग बोलिरह भनेर उसलाई सोधेँ। उसले भन्यो कोही होइन यार, म एक्लै एक्लै बडबडाउने गर्छु। मैले उसलाई कस्तो छ भनेर सोधेँ। उसले पहिले भन्दा त ठिक छ भन्यो। केही पऱ्यो भने मलाई फोन गर है। त्यसपछि त्यति भनेर म त्यो कोठाबाट गएँ। निस्किन लाग्दा साँझको खानासँगै जाने होइन भनेर सोधेँ, तर उसले आफूलाई भोक नलागेको बतायो। मलाई लाग्यो स्वास्थ्य ठिक नभएको कारण खान मन लागेन होला। भोलि बिहान फेरि क्लास जान कल गरेँ, तर उसले राति फेरि स्वास्थ्य बिग्रिएको हो र म जान सक्दिनँ होला भन्यो। मैले उसलाई स्वास्थ्य धेरै बिग्रिएको छ भने गएर चेक गर। उसले मलाई आरामको आवश्यकता छ, आराम गरेपछि ठिक हुन्छु भन्यो। खाना खाने बेलामा मैले थाहा पाएँ कि त्यो त उता बेहोस भएछ। त्यसको कोठामा जाँदा उसलाई हस्पिटल लगिसकेको थियो। साँझमा उसलाई फर्काएर ल्याइयो। म उसलाई भेट्न गएँ। भेटेपछि भने मैले भनेको थिएँ नि तँलाई त्यो सन्चो भयो भने डक्टरलाई देखा भनेर। उसले पनि अँ यार थाहा छैन, अचानक मेरो स्वास्थ्य के गरी बिग्रियो। त्यति बेलासम्म मैले त्यसको हातमा हेरेँ। त्यसको हातमा केही कोतारेको चिन्हहरू थियो, जस्तो कसैको नौले चिथारेको होस्। मैले यो चिथारेको जस्तो त कसले चिथारे भनेर सोधेँ। उसले भन्यो लडेको थिएँ, सायद त्यही बेलामा कतै कोतारिएको होला। मैले भने तर यो त कसैले चिथारेको जस्तो छ। उसले भन्यो होइन होइन, लड्दाखेरि कतै कोतारिएको हो। मैले भने ल होला नि त भनेर आफ्नो कोठातिर लागेँ। रातिको खानाको समय पनि भइसकेको थियो, तर राति पनि खाना खान त्यो तल आएन। त्यसैले मैले सोचेँ कि त्यसको लागि केही फलफुल लिएर जान्छु। म बाहिर निस्केँ र बाहिरबाट केही फलफुल किनेर त्यसको कोठातिर लागेँ। जब म त्यसको कोठातिर पुग्नै लागेँ, मैले केही आवाजहरू सुने जसलाई सुनेर म धेरै डराएँ। त्यो कोहीसँग बोलिरहेको थियो र उसले केही यस्तो चिज बोलिरहेको थियो जुन ठिक थिएन। उसले भित्र भनिरहेको थियो, मलाई किन नछोड्नु भएको, किन दुःख दिएको, मबाट के चाहन्छौ, म यहाँ बस्न सक्दिनँ। त्यो केही यस्तो चिज भनिरहेको थियो जसलाई सुन्ने बित्तिकै मैले जब ढोका खोलेँ, कोठामा अँध्यारो नै थियो। मैले लाइट बालेँ। त्यो फेरि भित्तातिर नै फर्केर बोलिरहेको थियो। म भित्र पुग्दा त्यो चुप लाग्यो र मैले सोधेँ कि मैले अस्ति पनि तँलाई कराएको सुनेको थिएँ, आज पनि त कराइरहेको थिइस्, म आएपछि चुप लागेको त कोसँग बोलेको थिइस् त भन् त? कसैसँग पनि त बोलेको छैन। उसको कुरा सुनिसकेपछि मैले त्यो भित्तातिर जतापट्टि फर्केर ऊ कुरा गरिरहेको थियो र त्यहीँ मैले केही कालो रङको छाया जस्तो बनेको देखेँ। म उसलाई सोधेँ त्यो के हो? त्यसले तुरुन्त आफ्नो हातले त्यो भित्तातिर छोप्यो र त्यो त्यो कालो आकृति देखेर त्यो अलि चकित पनि भएको थियो। उसलाई त्यो के हो भनेर थाहा भइरहेको थिएन या मबाट लुकाएर मलाई भन्न चाहँदैन थियो। उसले त्यो फलफुल त्यहीँ राख्दै म लिन्छु त जा भने। मलाई त्यसको व्यवहारमा भएको परिवर्तन देखेर अनौठो लागिरहेको थियो र पनि उसको कोठामा फल राखेर म त्यहाँबाट गएँ। मैले उसलाई केही गाह्रो भएमा मलाई कल गर्नु भने र त्यहाँबाट निस्किएको थिएँ। भोलिपल्ट पनि बिहान म कलेज जानको लागि तयार भएँ। मैले कलेज जान त्यसलाई पनि फोन गरेँ, तर त्यसले मेरो फोन उठाएन। म क्लासमा गएँ, तर केही समयपछि त्यो पनि आइपुग्यो। तर म त्यसलाई देखेर दङ्ग परेँ। यो कारणले होइन कि त्यो क्लासमा आयो, यो कारणले कि त्यो 3-4 दिन अगाडि जो एकदम स्वस्थ देखिन्थ्यो त्यो आज एकदमै बिरामी र कमजोर देखिरहेको थियो। एकै रातमा त्यो एकदमै दुब्लो पातलो भएको थियो। मैले उसलाई भने, हेर तँलाई के भयो, यहीँसम्म भेट्दा त ठिक थिइस्, अचानक यति कमजोर कसरी भइस्, तेरो मुखधरि यति पातलो हड्डी देखिरहेको छ। त्यसको हातमा हेर्न पुगेँ म फेरि। हातमा पनि कोतारेका दागहरू पहिलेभन्दा बढी थियो र मैले उसलाई के हो भन त भनेर सोधेँ, तर त्यसले केही बोलेन, मात्र मलाई ठिक छ त्यस्तो केही होइन भन्यो। बिरामी भएको कारण थोरै कमजोरी भएको, म केही दिनमा ठिक हुन्छु, यति भनेर ऊ चुप लाग्यो। त्यसपछि उसलाई मैले केही सोधिनँ। खाना खाने समयमा ऊ आफ्नो कोठामा गयो। साँझमा जब म आफ्नो कोठामा फर्केँ, मलाई धेरै कुराहरू अनौठो लागिरहेको थियो कि यो सबै त्योसँग के भइरहेको छ। म त्यही सोचिरहँदा उसको एउटा फोन आयो। त्यो फोन आएपछि उठाउँदा त्यसले जम्मा दुईवटा लाइन भन्यो, मलाई बचाऊ, यति भनेर उसले फोन काट्यो। उसका ती शब्दहरू सुनेर म डराएँ। मैले आफ्नो ढोका खोलेँ र म भागेँ त्यसको कोठा भएतर्फ। त्यसको कोठामा पुग्दा त्यसको ढोका खुल्लै थियो। ढोका खोलेर म भित्र छिरेर लाइट बाल्दा त्यो जमिनमा लडिरहेको थियो। र जब मेरो आँखा त्यो भित्तामा पऱ्यो जसमा त्यो मैले कालो आकृति देखेको थिएँ, आज त्यहाँ एउटा ठुलो कालो छाया थियो। त्यो कालो छाया कुनै मान्छेको छाया जस्तै देखिन्थ्यो। मैले उसलाई तुरुन्त त्यहाँबाट उठाएर निस्किन अगाडि बढेँ। म अगाडि बढेर जुन छायालाई मैले पछाडि भित्तामा देखेको थिएँ त्यो छाया अब हाम्रो पछाडि पछाडि आइरहेको थियो। मैले कोठाबाट निस्किने बित्तिकै ढोका बन्द गरेँ र म उहाँलाई लिएर तुरुन्त होस्टेलको वार्डन दाईकोमा लगेँ। वार्डन दाईले मेरो साथीको त्यो हालत देखेर मलाई के भयो भनेर सोध्यो। मैले उसको कोठामा देखेको र उसले फोनमा मलाई के भन्यो सबै कुरा भने। वार्डन दाई मेरो कुरा सुनेर थोरै आत्तिए। मैले उहाँलाई उसलाई तुरुन्त डक्टरकोमा लानु पर्यो भने, तर वार्डनले पहिले डाइरेक्टर सरलाई कल गर्यो र डाइरेक्टर सर होस्टेल आइपुगे। डिरेक्टर सर आइसकेपछि वार्डन दाई र डिरेक्टर सरले चाहिँ मेरो त्यो साथीलाई लिएर गाडीमा हाले र होस्टेलबाट गए। कता गए मलाई थाहा भएन। मलाई लाग्यो कि सायद हस्पिटलमा लगेको होला। हाम्रो होस्टेलमा एउटा आन्टी बस्नुहुन्थ्यो जो त्यो होस्टेलमा धेरै पुरानोदेखि स्टाफ हुनुहुन्थ्यो, पुरानो भनौँ। उहाँ मेरो त्यो साथीको ढोका खोलेर त्यहाँबाट उसको सामानहरू निकालिरहनु भएको थियो। म उहाँको ठाउँमा गएर सोधेँ, आन्टी यो कोठालाई 5 वर्षदेखि किन बन्द गरेको थियो र मेरो साथीको यस्तो अवस्था किन भएको? तर मेरो प्रश्नको उत्तरमा उहाँले जे भन्नुभयो त्यो सुनेर म धेरै डराएँ। उहाँले भन्नुभयो, 5 वर्ष पहिले एउटा केटा यहाँ पढ्न आएको थियो। उसैले यो कोठा पाएको थियो, तर ऊ पढाइमा धेरै कमजोर थियो। सरहरूबाट धेरै गाली खान्थ्यो र ऊ प्राय आफ्नो कोठामा नै बसिरहन्थ्यो। एकचोटि 2-3 दिनदेखि ऊ क्लासमा आएको थिएन, यहाँसम्म कि खाना खान पनि त्यो निस्केन। त्यसैले अरू विद्यार्थीहरूलाई पनि चिन्ता हुन थाल्यो कि यो गयो त कहाँ, यदि कोठामा छ भने के गरिरहेको छ। त्यसपछि उसको कोठालाई खोल्ने प्रयास गरियो, तर त्यो भित्रबाट बन्द थियो। जब ढोकालाई खोलियो त्यो कोठाको त्यो भुइँमा त्यो केटाको निर्जीव शरीर थियो। तर डरलाग्दो कुरा, त्यो केटा जहाँ मरेको थियो त्यहाँ धेरै यस्ता चिजहरू भेटियो जुन कालो जादुमा प्रयोग गरिन्थ्यो। भनिन्थ्यो कि त्यो केटाले कालो जादुमा लागेर अनेकौँ शक्तिहरूलाई बोलाउने गर्थ्यो, भूत प्रेतहरूलाई पनि बोलाउन सक्थ्यो रे त्यसले। सायद त्यस्तै कुनै क्रियामा त्यसको ज्यान गएको। त्यही कारण त्यो कोठामा अनेकौँ शक्तिले बास गर्छ जुनलाई त्यसले बोलाएका थिए भनेर भन्ने गरिन्छ। त्यही भएर त्यो कोठालाई दिइएको थिएन। त्यो कालो जादुको सामानहरू जस्तो देखिसकेपछि एउटा पण्डितलाई पनि लिएर आइएको थियो र त्यसैले पनि यो कोठामा शुद्धि गरेर यो कोठालाई बन्द गरेपछि यो अरूलाई नदिनु भनेका थिए। थाहा छैन यो चोटि किन यो कोठा उपलब्ध गराइयो। त्यो दिदीको कुरा सुनेर म धेरै डराएँ। भोलिपल्ट त्यो केटा फर्कियो, यानि मेरो साथी। त्यसको सबै सामानहरू वार्डनको कोठामा लगेर राखेको थियो, किनकि अब त्यो वार्डनको कोठामा नै त्यहीँ बस्नेवाला थियो।
बेलुका त्यो मेरो कोठामा आयो र ऊ मलाई देखेर धेरै खुसी थियो, किनकि ऊ पहिलेभन्दा स्वस्थ थियो। मैले उसलाई तिमी ठिक छौ भनेर सोधेँ। उसले आफू पहिलेभन्दा ठिक रहेको बताए। तब मैले सोधेँ, साँचो कुरा भन् त, मैले तेरो कोठामा यस्तो यस्तो आवाज सुनेको थिएँ, यस्तो छाया देखेको थिएँ, के हो त्यहाँ चाहिँ? उसले भन्यो, त्यो कोठामा केही त थियो, डरलाग्दो भूत या प्रेत, जसले उसलाई सताउने गर्थ्यो, सुत्न दिँदैन थियो, जिउमा पीडाहरू दिन्थ्यो र घाउ दाग या त्यो चिथारेको जुन मैले देख्ने गर्थेँ उसको अनुसार त्यो त्यही प्रेत या भूतले गर्ने गरेको थियो। उसले भन्यो, त्यसले मलाई यो बारेमा कसैलाई नभन्नु भनेको थियो, यदि भनेमा मलाई हानि गर्ने बताएको थियो, त्यसैले मैले यो बारेमा मेरो बुबा आमालाई पनि भनेको थिएँ। त्यसपछि उसलाई त्यो कोठामा राखिएन। त्यसपछि वार्डनसँग एक दुई दिन बस्यो र पछि ऊ मेरो कोठामा नै सर्यो र हामी दुईजना नै 4 वर्षसम्म त्यहीँ सँगै पढाइसकेका थियौँ। तर यो घटनापछि त्यो कोठा सायद अहिलेसम्म खुलेको छैन होला।